त चिल्लो भइरहेको छ, फेरि घाम त निस्केछ। मेरो लागि त ठिकै थियो, तर आजदेखि त कसले सुकाउँछ त्यो केही घामदेखि त। गहुँको छर चलाउँदैछ, उठाउँदै केही नगरी घर पऱ्यो। भुटेर बेच्नु जाँदै लागे, तैँले पनि पिस्नु जाँदै देखा भन्थ्यो। एक महिना त भुस्न आएको थियो। दुई गर्नु त एक महिना हुन्छ। एक महिना आँटी पनि थिएन लु। गहुँको सरी भुस्न हुन्छ। उँधो भएको छैन। अघि त चिल्लो भइरहेको थियो, फेरि घाम त निस्केछ। मैला त कहाँ हो? कागचीले नै बोकिराखेको थियो हातमा। त्यो त थपिदिनु पर्ला। एक कुखुरा आयो भने निचोरेको निचोरेको भन्छ, कुखुराले खाएर दुई महिना चाहिँ खाइसक्छ होला कुखुराले। चार। उँभोको फ्याँसेको चाहिँ पिनेर खाने होला जस्तो देखेँ। कसले हात काट्नु सक्ने, नुङ्गा फेर्दै यहाँ त अलिकता।
झुनझुनी भयो नि।
हिजो त कति पानी लाग्यो। एकछिनमा पानी सुकिदिँदा तातो पानी राखिराख्थ्यो र सुकिसक्यो। कसको छ तर पाकेन। मिठै थिएन। खान्टा भने चाहिँ भातै नखाएको र तितो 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 थियो मन त डढाएको कि फेरि खाँदैन। एक भुल्को, दुई भुल्को, दुई भुल्को, तिन भुल्को हुन्छ नि। मकैको गहुँको चामल गाल्नु छ। मिठै हुन्छ। कसम चाहिँ हुँदैन। दाउरा छ भने त्यो यहाँ पनि पाक्छ। अघि भने सानो भाइले पर बार्दा बारिस् नि।
बारेको।
पल्लो भाइले तुरन्तै राखेर बार्दा मात्रै बल्दो रहेछ। कसरी के? एकैचोटि त लाग्दैन थियो। त्यसो त किम्ची खाला। मुच्चेको रहेछ। मुच्चे होला नि।
एकछिनमा मासु त एकछिनमा गुम्सिजान्छ हौ। आज त भर्खरै छ कहाँ के? थोरै पानी ल्याएँ कि हतार आगो लगाएँ कि तातो पानी थियो, तर पाकिँदा पानी हिजो त गठन चामल त।
चाहिँ आफैलाई आउँछ नि। ल, सुप खाऊ है दालको तिमी चाहिँ। हामी चाहिँ मासु खान्छौँ। भयो। मिठो भयो सुप्रिम।